सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले पढ्नु अथवा धार्मिक ग्रन्थहरू अध्ययन गर्नु आध्यात्मिकताका लागि साधक कि बाधक भन्दा करिब करिब निष्कर्ष त्यसले अहङ्कार मात्रै बढाउँछ, त्यसले बुद्धिविलास मात्रै बढाउँछ, त्यसले बौद्धिकता मात्रै बढाउँछ, तिखार्छ, खिया लाग्छ, जे भनौँ त्यसले बोसो मात्रै लाउँछ, कब्जियत मात्रै बनाउँछ। त्यस्तो ज्ञान जो ज्ञानको प्रयोजनै छैन, कामै छैन, त्यो अरूबाट आर्जित ज्ञानको के अर्थ? त्यो त आफूभित्र पाक्नु पर्यो, आफूभित्रबाट पलाउनु पर्यो, अङ्कुरित हुनु पर्यो, पुष्पित हुनु पर्यो, पल्लवित हुनु पर्यो, त्यो मात्रै अर्थ छ भनेर भन्यौँ। आज हामी यसकै विषयमा थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
अब पढ्दै नपढ्नु भन्ने कुराले त फेरि कता पुर्याउला? बाह्य जगतका लागि त त्यसमा प्रश्नै छैन, विश्वविद्यालय पढ्नुहोस्, जागिरका लागि, जेका लागि, बाहिर जीवन त त्यस्तै छ, त्यो त पढ्नै पर्यो होइन, विषय नै भएन, मुद्दा त खालि अध्यात्मको मात्रै हो।
त्यसमा कुनै विषय नै भएन, मुद्दा नै होइन, यो अध्यात्मको मात्रै मुद्दा हो।
तर अध्यात्ममा पनि त तपाईँकै कुरा गर्ने हो भने पटक पटक भगवान कृष्णको, शिवको, बुद्धको, कबीरको, नानकको, पैगम्बर मोहम्मदको, जिसस क्राइस्टको अथवा कैयौँ नामहरू आएका आइगर्छन्, ती नपढी त आएका होइनन्। आफूले चाहिँ किन त्यसलाई साधन बनायो त त्यसो भए?
अब पहिलो प्रश्न अथवा पहिलो यहाँको जुन भनाइ थियो त्यसबाट म यो कुरालाई टिप्न चाहन्छु। यहाँले भन्नुभयो कि जस्तो चाहिँ पुस्तक यो जुन पढ्ने छ, यो पढ्ने कामै नलाग्ने हो कि, यो पठन पाठन कामै नलाग्ने हो कि, र दैनिक व्यवहारमा त पठन पाठन बडो काम लाग्छ। व्यवहारमा पनि हामीले हेऱ्यौँ भने जो व्यक्ति अत्यन्तै बढी पठित छ व्यवहारमा है, पेसामा व्यवसायमा भन्दैछु, असाध्यै बढी पठित मात्रै छ, त्यसलाई प्रयोगमा ल्याउन सकेन भने त्यो व्यक्ति टु एकाडेमिक हुन्छ भनेर हामीले भन्यौँ। असाध्यै बढी बुद्धि विलासवाला हुन्छ, आदर्श खाले हुन्छ, ऊ दैनिक व्यवहारमा कामै लाग्दैन। व्यवहारिक हुनको लागि दैनिक व्यवहारमा पनि अध्ययन गरेको कुरा व्यवहारमा हाल्न सक्ने चेतना चाहिन्छ। त्यसकारणले बाहिरको संसारलाई, भौतिक सुख सुविधालाई, पेसा व्यवसायलाई, कार्यको लागि पनि पढ्न अत्यावश्यक छ, त्यहाँ त कुनै प्रश्न नै भएन, यो शङ्कै भएन।
सन्देह भएन,
तर त्यहाँ पनि व्यवहारिक हुनु चाहिँ अध्ययन गर्नु जत्तिकै महत्त्वपूर्ण छ। यो पहिलो कुरा। दोस्रो कुरा, हामी अध्यात्मको कुरा गर्दै थियौँ र यहाँले मेरो सन्दर्भ जोड्नु भएको थियो, मेरो आफ्नै सन्दर्भ जोड्नु भएको थियो। अध्यात्ममा हामीले के भन्दैछौँ अघिल्लो श्रृङ्खलादेखि भने, अध्यात्ममा चाहिँ अथवा धर्ममा चाहिँ पढ्नु भनेको परिचय मात्रै हो। यो परिचय म घुमेको छैन, हेरेको छैन, देखेँ, यो त नक्सा जस्तो मात्रै हो क्या। मैले नक्सा हेरेँ, अब मैले नक्सा हेरेर यहाँ बसेर इटली यहाँ रहेछ, फ्रान्स यहाँ रहेछ, जर्मनी यहाँ रहेछ, जापान यहाँ रहेछ, सोलुखुम्बु यहाँ रहेछ, चितवन यहाँ रहेछ भने मेरो कोठाबाट बाहिर निस्किने भने म ती ठाउँ पुग्छु। अब मैले यहाँ बसेर यसरी नक्सा हेर्दाखेरि त म यो फलानु ठाउँमा पुगेँ, फलानु ठाउँमा यहाँ गएँ भन्ने मलाई हुनसक्छ, तर त्यो भ्रम बाहेक केही पनि हो। मैले सगरमाथाको त्यहाँ तस्बिर हेरेँ अथवा सगरमाथाको मैले बारेमा पढेँ भने सगरमाथा नै पुग्ने व्यक्तिले बुझेको भन्दा पनि बढी कुराहरू म बुझेको अनुभव त गर्न सक्छु। जस्तो सगरमाथामा पुग्ने व्यक्तिले त आफू एक्लै गएको छ भने आजभन्दा पहिले सगरमाथा कति कति व्यक्तिहरू पुगे, पहिलो पटक को व्यक्ति पुग्यो, कतिजना मरे, कतिजना बाँचे, कुन देशका कति कति भन्ने त उसलाई अनुभव थाहा पनि हुँदैन नि, उसलाई मतलब पनि आवश्यक पनि हुँदैन, उसलाई त सगरमाथाको शिखरमा पुग्नु छ।
तर्क गरेर बुझाउन सक्छु, हुँदैन र आवश्यक पनि हुँदैन।
तर यहाँ पढ्ने मान्छेले त त्योभन्दा बढी बुझ्दछ, हेर्नुहोस्, त्योभन्दा पनि बढी जान्ने भए भन्ने अनुभव गर्न थाल्छ उसले, भित्रभित्रै कतै भ्रम पर्छ। र सबैभन्दा ठुलो कुरो के हुन्छ भने सगरमाथाको बारेमा पढेर मलाई त चिसो लाग्दैन, न मेरो हातखुट्टा बलिया हुन्छन्, न मलाई जीवन मरणको दोसाधमा बाँच्नुपर्ने हुन्छ, न मेरो कहीँ नाम आउँछ, न म केही हुन्छ, केही कुनै परिवर्तनै हुँदैन कि अलिकति थोरै बुद्धिको आदान प्रदान बाहेक अरू केही पनि परिवर्तन हुँदैन। त्यस कारणले व्यवहारिक रूपमा पनि अध्ययन मात्रैले त केही पनि काम गरेन। अध्यात्ममा त अझ हामी भन्दैछौँ कि अध्यात्म केवल परिचय हो। अध्यात्ममा ग्रन्थ पढ्नु, पाठ गर्नु, धर्मशास्त्रको अध्ययन गर्नु, गुरुकुल जानु हामी भन्छौँ नि, गुरुको प्रवचन सुन्नु है, यो प्रवचन सुन्नु। जस्तो हामी चाहिँ के गर्छौँ भने कसैको सिडी ल्यायौँ अथवा युट्युबमा हेऱ्यौँ अथवा चाहिँ हामीले यी विभिन्न खाले अहिले चाहिँ यो सञ्चार माध्यममा उपलब्ध छन् नि, कसैको चाहिँ रेडियो कार्यक्रमै छ, कसैको टेलिभिजन कार्यक्रम छ, त्यो हेर्नु, सुन्नु, देख्नु।
हाम्रै यही कार्यक्रम हेर्नु।
हाम्रो यही कार्यक्रम यसैको उदाहरणै हो। यो हामी अपवाद होइनौँ, हामी यही जीवनका अङ्ग हौँ। यो जम्मै गर्नु भनेको यो परिचय हो, यो केवल परिचय हो। उही सगरमाथाको बारेमा अलिकति परिचय लिए जस्तो, चितवनको बारेमा परिचय लिए जस्तो, लुम्बिनीको बारेमा परिचय लिए जस्तो मात्रै हो। अब परिचयपछि हिँड्नु पर्यो नि, त्यो ठाउँ पुग्नु पर्यो नि, परे परेन। त्यस कारणले धर्म अध्यात्म साधना हो, हृदयको अनुभव हो भन्यौँ हामीले। यो कुरालाई हामीले अघिल्लो श्रृङ्खला नै बनाएका थियौँ, अहिले पनि हामीले यसलाई राम्रोसँग दोहोऱ्यायौँ। अब हेरौँ है, तपाईँले मलाई भन्नुभएको थियो कि पुस्तकहरूको तपाईँले चाहिँ विभिन्न प्रकारका उदाहरणहरू दिनुहुन्छ, कसैको जीवनको उदाहरण दिनुहुन्छ, घरि शिव पुराणबाट दिनुहुन्छ, घरि गणेश पुराणबाट दिनुहोला, घरि वेदबाट, घरि बाइबलबाट। मलाई पनि पढ्न रमाइलो लाग्छ, अध्ययन मलाई रमाइलो लाग्छ।
अक्सर तपाईँले सुविधा भएसम्म अथवा प्राथमिकता परेसम्म, त्यो त प्राथमिकताको कुरा त गरेकै थियौँ, हप्तामा 2-3 वटा पुस्तक, नयाँ पुस्तक तपाईँले पढ्नै भएको हुन्छ,
मैले घटीमा पनि एउटा पुस्तक मैले पढिरहेकै हुन्छु। तर मैले चाहिँ के प्रयास गर्छु भने मलाई कता कता यो अध्यात्मको झट्काले होला कि पढेर मात्रै हुँदैन, यसलाई मैले भोग्नुपर्छ भन्ने मैले बेलैमा सिक्ने अवसर पाएँ। यो मेरो सौभाग्य भन्छु क्या, म सौभाग्य भन्छु। होइन भने म पनि पढेको पढेँ, लेखेको लेखेँ, लेख लेखेको लेखेँ, अरूलाई प्रवचन दिएको दिए गर्थेँ होला, हो त्यो मात्रै हुन्थ्यो होला।
उपबुजुर्ग मात्रै।
अब मैले चाहिँ यो पढेर मात्रै हुँदैन, म भित्र कतै त्यसको चाहिँ छाप, मेरो जीवनमा त्यसको छाप पर्नुपर्छ भन्ने मैले कुनै दिन बुझेँ, कुनै दिन मलाई झट्का लाग्यो, मैले देखेँ, बुझेँ। र मैले जब पनि म पढ्छु, म अध्ययन गर्छु, त्यसलाई म हृदयङ्गम गर्ने प्रयास गर्छु। केवल म बाहिर लेख्ने, नोट बनाउने, फलानाले यस्तो भनेको थियो, यसले यस्तो किन भन्यो, भगवान् बुद्धले यस्तो भनिरहेछन् भने फ्रेडरिक नित्सेले यस्तो किन भन्यो होला, अल्बर्ट आइन्स्टाइनले यसको बारेमा के भनेका छन्, म्याक्स प्लाङ्कले के भनेका छन्, निल बोहरले के भनेका छन्, डेभिड हकिन्सले के भन्छन् भन्ने खाले कुरा मात्रै म हेर्दिनँ। यो मेरो जीवनको अनुभवसँग मिल्दोजुल्दो छ कि छैन, कतै मेरो जीवनको अनुभवसँग मिल्दोजुल्दो छ भने त्यो अनुभवलाई म अझ गहिराउँ यो विषयबाट। यदि मिल्दोजुल्दो मेरो जीवनको अनुभव छैन तर मलाई एउटा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ भने बिस्तारै बिस्तारै त्यो बाटोमा मेरो साधना, मेरो तपस्या प्रारम्भ गरौँ। म कसैले अनुभव गरेको रहेछ नि, जस्तो भगवान् बुद्धले एक जग्गा के भन्नुहुन्छ भने ओम नमो गते गते परागते परासम गते बोधि स्वाहा। अब म कतै कतै गएँ, कतै कतै गएँ र जाँदा जाँदै जाँदा जाँदै म धेरै पर धेरै पर गएर म बिलाउन आँटेँ भन्नुहुन्छ कि भगवान्ले, भगवान् बुद्ध। अब त्यो पढ्दाखेरि मैले यो कतिजनालाई सुनाउनु भन्नुहोस्, त्यो कण्ठ गरेर सुनाएर के अर्थ, मेरो जीवनमा त्यही भइरहेछ कि छैन, कतै त्यो भित्र चेतनाको आकाश खुलेको छ कि छैन। यदि खुलेको छैन भने भगवान् बुद्धले यो भनौँ न यो सूत्रको अनुभव गर्न जुन प्रकारको साधना गर्नुभयो त्यही प्रकारको अथवा त्यस्तै त्यस्तै मिल्दोजुल्दो मैले केही गर्न सक्छु कि भनेर म प्रयास गरिहाल्छु। यसलाई मैले मेरो जीवनको अङ्ग बनाउने प्रयास गर्छु। होइन भने मेरो त्यो बुद्धि विलास हुन्छ कि मैले बोल्नु र एउटा चाहिँ भनौँ न तर्कशास्त्रीले बोल्नु अथवा चाहिँ एउटा यो विचारवान पठित व्यक्तिले बोल्नुमा खास फरक हुँदैन।
एउटा कुनै पठित पात्रले बोल्नुमा केही फरक छैन।
अब त्यस कारणले मेरो कुरा धेरै बढी तर्कसङ्गत नहुन पनि सक्छ, धेरै बढी यो चाहिँ शास्त्रको कुरा नहुन पनि सक्छ, तर मेरो जीवनको अनुभव चाहिँ हो। अब फेरि त्यो अनुभवको विषय पनि कसैले मलाई सोध्ला, यही अनुभव तपाईँ जिउनुहुन्छ त? म भन्छु यही अनुभवलाई जिउने म प्रयास गर्छु। म मनुष्य हुँ, चुक्छु बेला बेला, म पनि झर्छु, तल खाल्टोमा झर्छु, अनि फेरि हेर्छु, देख्छु, ए म कहाँ झरेको होला, यो जीवन त मेरो त यो हो नि भनेर फेरि बिस्तारै बिस्तारै बामे सर्दै सर्दै त्यसको लागि म निरन्तर प्रयास गर्छु। म यति एउटा कुरा चाहिँ भन्न सक्छु, म पथिक हुँ, म बाटोमा छु, म मार्गमा छु र म मार्गमा बडो आफ्नो ठाउँमा छ।
कति द्रुत हिँड्छु, कति सुस्त हिँड्छु, त्यो आफ्नो ठाउँमा छ।
कहिलेकाहीँ मेरो जीवनको व्यवहारले, मेरो जीवनको परिस्थितिले, मेरो आफ्नो मनस्थितिले मेरो गतिलाई अलिक कम गरिदिएला, कहिलेकाहीँ गतिलाई बढाउला, तर म निरन्तर मार्गमा छु, सत्यको बाटोमा म निरन्तर लागि नै रहन्छु। त्यस कारणले मैले जे अध्ययन गर्छु त्यो मलाई काम लाग्छ क्या सबैभन्दा पहिले। अरूलाई काम लाग्छ कि लाग्दैन म हेर्दिनँ। मैले अरूलाई यो सुनाउनुहुन्छ, यस्तो पढेँ, यो कोटेसन पढेँ, यो भनाइ पढेँ भने त ओहो मैले यो प्रवचनमा ट्वाक्क हालेँ भने त प्रवचनमा बडो मरमसला थपे जस्तो हुन्छ भनेर म कहिल्यै पनि हेर्दिनँ। मैले मेरो जीवनमा यसले मसला हालिरहेको छ कि छैन, मेरो आजसम्मको अनुभव छ नि, आजसम्मको अनुभव, आजसम्मको अनुभूति, आजसम्मको भोगाईमा यसले केही महत्त्वपूर्ण योगदान गराएको छ कि छैन, मूल्य अभिवृद्धि, भ्याल्यु एडिसन गर्छ कि गर्दैन यसले, त्यसरी म हेर्छु। र मैले जानेकै, देखेकै, बुझेकै कुरा अध्ययन गरेँ, पढेँ मैले भने पनि त्यसलाई म अलिक गहिराउने प्रयास गर्छु। त्यस कारणले म बार बार यो पढ्नुलाई केवल पढ्नु भन्दिनँ कि म वाचन समाधि भन्छु। म मेरो लागि त्यो समाधि गरे जस्तो हुन्छ, किनभने थोरै पढ्छु, पिउँछु, अनि फेरि पढ्छु, फेरि पिउँछु, त्यसलाई भित्र कतै लगेर मेरो ज्ञानको सञ्चय होइन, मेरो हृदयको जुन तरङ्ग छ, हृदयको तरङ्गमा लगेर बिस्तारै जोड्ने प्रयास गर्छु। यो ज्ञानको सञ्चयमा, बुद्धिको सञ्चयमा लग्यो भने त बिग्रिन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी पढ्नु आध्यात्मिकताका लागि कति सहज कति असहज, यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी अध्ययन, पढाइ, त्यो कति साधक कति बाधक आध्यात्मिक यात्रामा। फेरि मान्छेहरूले सबैले आफूले पढिन छोराछोरीलाई पढाउनु पर्यो, पुस्तकहरू राख्नु पर्यो, घरमा राम्रो लाइब्रेरी भयो, त्यसले मान्छेलाई अझ त्यसमा धार्मिक आध्यात्मिक पुस्तक भयो भने त त्यसको प्रभाव र प्रताप नै छुट्टै हुन्छ। मान्छेले त्यही प्रभाव र प्रतापका लागि नै त्यस्ता पुस्तक राख्ने गर्दछन्। तर त्यो बाहिरको अहङ्कारका लागि, अरूलाई देखाउनका लागि, आफू बौद्धिक छु भन्नका लागि अथवा तर्कशक्ति बढाउनका लागि, दर्शनशास्त्रमा एकदमै पारङ्गत हुनका लागि त यी आवश्यक छन्। त्यतापट्टि हामीले प्रश्नै गरेका छैनौँ, त्यो आवश्यक पनि छ। तपाईँहरूको गन्तव्य त्यही हो, आवश्यक नै त्यही हो भने त त्यो गर्नुहोस्, गरिरहनु भएको छ भने त्यो बडा अच्छा काम गर्दै हुनुहुन्छ। तर त्यही कारणले त्यही माध्यमबाट र त्यही बाटो हिँडेर चाहिँ गन्तव्य पुग्छु अध्यात्मको भन्नुहुन्छ भने त्यो चाहिँ झन् त्यो अवनतिको बाटो हो भन्ने मात्रै प्रश्न हो। संवाद अझै जारी छ। गुरु पुनः स्वागत छ। मैले भनेको कुरा के त्यो सही नै हो?
धन्यवाद। बिल्कुल, यो जुन विषयको उठान हामी गरिरहेको छौँ नि, के सही के गलत भन्दा पनि के उपयोगी के अनुपयोगी बढी महत्त्वपूर्ण हुन्छ।
जरुर जरुर। त्यो फेरि तर्कशास्त्रै हुन्छ। फेरि त्यता गर्न थाल्यो भने आफ्नो तर्क ठिक हो कि होइन भनेर पुनर्पुष्टि गरियो भने अहङ्कारै हो।
त फेरि त सही र गलत हामीलाई हेर्नु नै छैन।
जरुर।
जीवनमा न केही सही छ न केही गलत छ। जीवनमा केही उपयोगी छ, केही अनुपयोगी छ। अनुपयोगीलाई छोडिदिउँ, उपयोगी कुरालाई समातौँ। म एउटा दुईवटा अरू उदाहरण मैले भेटेका व्यक्तिहरूबाट एउटा दुईवटा उदाहरण म दिन चाहन्छु। मेरो एकजना मित्रले के भन्नुभयो भने, गुरु तपाईँलाई भेट्न खोज्नु भएको छ एकजना वृद्ध व्यक्तिले। उहाँ चाहिँ पहिले गाउँमा नेता हुनुहुन्थ्यो,
त्यो पनि
कम्युनिस्ट नेता हुनुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ बिस्तारै बिस्तारै राम्रो पदहरूमा पुग्नुभयो। त्यसपछि दलबदल गर्नुभयो अनि त्यहाँबाट चाहिँ राजाको शासनकालमा एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि उहाँले पाउनुभयो। तर उहाँले पढ्ने लेख्ने काम छोड्नु भएन, असाध्यै बढी उहाँ चाहिँ पठित, अत्यन्तै धेरै उहाँले पढ्नुहुन्थ्यो। मैले आफै पनि कतिका पुस्तकहरू किनेर दिएँ र तपाईँको प्रवचन रेडियो नेपालमा गीतामा प्रवचन मैले सुनिसकेपछि मैले उहाँलाई सुन्नुहोस् एकपटक भनेर भनेको, उहाँले निरन्तर तपाईँको प्रवचन सुन्नुहुन्छ अरे, तपाईँलाई भेट्न खोज्नुहुन्छ, एकपटक भेट्ने हो कि भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले उहाँको बारेमा अरू बढी भन्नुहोस् न त भने मैले। उहाँले के भन्नुभयो भने, गुरु धेरै उमेर उहाँको भइसक्यो, तर हिजो आज उहाँलाई कोही पनि भेट्न आउँदैन, एक्लिनु भएको छ, त्यस कारण पनि भेट्न खोज्नु भएको कि तपाईँलाई भन्नुभयो। किन एक्लिनु भएको छ त भन्दाखेरि कोही पनि मान्छे गयो भने मैले फलाना ठाउँमा यस्तो किताब पढेँ अनि यहाँ यस्तो पढेँ, यहाँ यस्तो कविता रहेछ, यहाँ यस्तो भनाइ रहेछ, बुझिस् भनेर भन्न थाल्नुहुन्छ। अब त्यो मान्छे किन भेट्न गएको थियो, घर परिवारको मान्छे हो कि उहाँसँग केही आफ्नो कुरा सुनाउन गएको थियो कि, त्यसको अर्थै छैन। उहाँ बिल्कुल एकोहोरो बोलिराख्नुहुन्छ। र हुँदाहुँदै यो चाहिँ एकजना मैले मनोवैज्ञानिकलाई सोधेको थिएँ, उहाँले चाहिँ डिसओरिएन्टेड भन्ने शब्द प्रयोग गर्नु भनेको अलिकति कतै कतै होस त्यो चेतना गुमाएको हो कि त्यस्तो भइसक्नुभयो कि उहाँ भन्ने शब्द प्रयोग गर्नुभयो भनेर उहाँले मलाई भन्नुभयो। मैले भने हेर्नुहोस्, मैले भेटेर अर्थ छैन, फेरि मैले पनि उहाँबाट केही सुन्ने मात्रै हो, न मलाई सुनाउन केही रहर छ न मलाई सुन्न केही रहर छ, भेट्नु मलाई अर्थै छैन। मलाई भेट्न मन लागेको छ भने लागिराख्न दिनुहोस्। तर मैले उहाँको त्यो कुरा सुनेपछि मेरो आँखाबाट आँसु आयो। हेर्नुहोस्, अध्ययनबाट, पठन पाठनबाट यो चाहिँ भनौँ न यो जति पनि यो बाहिरका धर्मशास्त्रहरू छन् अथवा चाहिँ उहाँले त विज्ञान पनि पढ्नु भएको छ, राजनीति पनि पढ्नु भएको छ, राजनीति पनि गरेको मान्छे हो, समाजसेवा पनि गरेको मान्छे हो, त्यो वृद्ध व्यक्ति विवाह पनि गर्नुभएको छैन अहिलेसम्म। त यस्तो प्रकारको हेर्नुहोस्, यी जम्मै कुराले मनुष्यलाई पागल जस्तो बनाउँछ, डिसओरिएन्टेड बनाउँछ भने ज्ञानको के काम भन्ने मलाई भित्रबाट लागेर आयो। मेरो यहाँ मेरो अनुभव तपाईँलाई बताउँदैछु है।
त्यो ठ्याक्कै कस्तो हुन्छ भने यही सन्दर्भसँगै तपाईँले युवा अवस्थामा एकदमै बढी शारीरिक कसरत गर्नुभयो, त्यो कसरत पनि जिम जाने, शरीरलाई एकदमै बलिष्ठ बनाउने गर्नुभयो भने बुढेसकालमा त्यसलाई हड्डीको समस्या, नसाको समस्या, अनेक समस्या पर्छन् भन्छन्। त्यो किनभने चाहिने भन्दा बढी बलिष्ठ भयो तर त्यसको उपयोग भएन। पढाइ पनि त त्यस्तै होला, तपाईँले दिनुभएको उदाहरण पोखराका ती मित्र पनि।
ठिक हो, बिल्कुल ठिक हो। र अब जब अध्ययन पनि यसरी मेरो जीवनमा उल्टो काम गर्छ, साधक नभएर बाधक बन्छ भने अब हामी असाध्यै बढी सचेत हुनुपर्ने जरुरी छ। वास्तवमै एकजनाको होइन, जोसुकै व्यक्तिको जीवनमा हेरौँ, अध्ययन नगरिकन बस्नु पनि जीवनमा प्रगतिको बाटो होइन, तर आध्यात्मिक वा धार्मिक बाटोमा लाग्ने व्यक्तिलाई अध्ययन पनि बाधा हो। धेरै बढी पढ्नु पनि बाधा हो, धेरै बढी बुझ्नु पनि बाधा हो, धेरै बढी देख्नु पनि बाधा हो। जतिमा पचाउन सक्छु त्यति मात्रै मैले गरेँ भने मेरो लागि काम लाग्छ। त्यस कारणले हेर्नुहोस्, यो अङ्ग्रेजीमा दर्शन, यो जुन संस्कृतको दर्शनशास्त्र भन्ने शब्द छ नि, दर्शन भन्ने शब्द छ, त्यो अङ्ग्रेजीमा फिलोसफी भनिन्छ क्या, यो आफैमा गलत छ। दर्शन फिलोसफी होइन। फिलोसफी भनेको के हो? फिलो भनेको, फिल भनेको
अनुभूति,
फिल भनेको अनुभूति पनि हो, यो चाहिँ प्रेम हो। सोफी भनेको ज्ञान, ज्ञानको प्रेम, ज्ञानको प्रेम मात्रै हो है, ज्ञानको लागि प्रेम मात्रै हो फिलोसफी भनेको। तर दर्शनशास्त्र भनेको मैले देखेको कुरा, मेरो आँखाले देखेको कुरा मात्रै दर्शनशास्त्र हो।
दर्शन भनेको साक्षात्कार,
साक्षात्कार मात्रै, यानि मेरो भित्री आँखाले जे कुरो देखेँ त्यो मात्रै दर्शनशास्त्र। मैले मेरो जीवनको अनुभवबाट पुरै जीवनको सार निचोडेँ। जस्तो भगवान बुद्धले, भगवान कृष्णले गीतामा के भन्नुहुन्छ अध्याय 9 मा भने, मैले पुरै वेदबाट एउटै कुरा मात्रै निकालेँ भन्नुहुन्छ। के भन्नुहुन्छ? वेद्यम पवित्रम ओमकारम ऋक्साम यजुरेवच भन्नुहुन्छ। पुरै वेदबाट बस ओमकार यति। वेद भनेको के हो? वेदमा काम लाग्ने कुरा, वेदको सार वस्तु भनेको ओमकार हो। बस निकाल्यो व्यक्तिले, हेर्नुहोस् त, सार निस्क्यो नि। यसै गरी मेरो जीवनको जुन सार छ, आजसम्मको मैले भोगेको सार वस्तुलाई दर्शन भनिन्छ। त्यहीँबाट जब त्यो शास्त्रबद्ध हुन्छ, जब त्यसलाई मैले एउटा प्रणालीमा हाल्छु, त्यसपछि त्यो दर्शन शास्त्र बन्न थाल्छ। जब हजारौँ व्यक्तिको जीवनमा त्यस्तै प्रकारका अनुभव आउँछन्, मेरो मात्रै अनुभव होइन है, मेरो मात्रै अनुभव भयो भने शास्त्र बन्दैन। हजारौँ हजार व्यक्तिको जीवनमा बिल्कुल त्यही प्रकारको अनुभव हुन थाल्यो भने र त्यो प्रमाणित भयो, त्यो अलिकति व्यापक रूपमा प्रमाणित भयो भने त्यो दर्शन शास्त्र बन्छ। त्यसकारणले अध्यात्म दर्शन शास्त्र हो, फिलोसफी होइन। ज्ञानको प्रेम पनि होइन, ज्ञानको शौक पनि होइन, ज्ञानको विलास पनि होइन, ज्ञानको आदान प्रदान पनि होइन, लेनदेन पनि होइन। अध्यात्म यो कुनै विषय नै होइन। अध्यात्म मेरो जीवनको निजी अनुभव हो र जति बराबर मेरो अनुभव अरूसँग मिल्दछ त्यति बराबर त्यो कुरा यो चाहिँ दर्शन शास्त्रमा आएको हुन्छ। त्यसकारणले आध्यात्मिक व्यक्ति विचारक होइन, विचारक मात्रै होइन है,
विचारक हुन सक्ला तर त्यो विचारक चाहिँ पहिलो र अनिवार्य शर्त होइन।
होइन। आध्यात्मिक व्यक्ति विचारक होइन, आध्यात्मिक व्यक्ति दर्शनशास्त्री पनि होइन, आध्यात्मिक व्यक्ति फिलोसफर पनि होइन। आध्यात्मिक व्यक्ति के हो? कतै गहिरोमा आफ्नो जीवनको अनुभवबाट जति पनि कुरा उसले देखेको जानेको छ त्यसलाई प्रयोग गरेर सार निचोरेर, जसरी हामीले चाहिँ हजारौँ हजार गुलाबका पत्रहरू निचोरेर थोरै अत्तर बनाउँछौँ नि, त्यस्तै त्यो जीवनलाई निचोरेर सबै कुरा जीवनमा आएका कुराहरूलाई विषयवस्तुलाई निचोरेर थोरै अत्तर बनाएर जसले आफ्नो जीवनलाई, आफ्नो जीवनमा सुवास भर्छ, आफ्नो हृदयमा आनन्द भर्छ, त्यो व्यक्ति आध्यात्मिक व्यक्ति हो। यस्तो व्यक्तिलाई आध्यात्मिक व्यक्ति भन्ने मिल्छ। त्यस कारणले हाम्रा शास्त्रहरूले के भन्छन् भने, मलाई लाग्छ यो अन्तिम अन्तिम अवस्थामा यो कुरा जोड्नु बडो सान्दर्भिक हुन्छ, हामीले बुझ्नु अत्यावश्यक हुन्छ। त्यो के हो भने यो ज्ञानमा चारवटा चरणहरू हुन्छन् रे, अध्यात्मका चारवटा चरण। त सबभन्दा पहिले शास्त्रतः भनिन्छ, त्यसपछि सत्सङ्गतः, त्यसपछि गुरुतः, त्यसपछि स्वतः भनिन्छ। चारवटा चरण हुन्छ। सबभन्दा पहिले त शास्त्र पढेरै व्यक्तिलाई थोरै रुचि लाग्ने हो, ए यस्तो पनि हुँदो रहेछ है भनेर लाग्ने हो। त्यसपछि त्यो मात्रै गरेर भएन, म त सत्सङ्ग गर्नुपर्ने रहेछ भन्ने उसले बुझ्नुपर्छ। शास्त्रमा अड्कियो भने शिशु कक्षामा अड्कियो, अब सत्सङ्गमा मात्रै अड्कियो भने हाई स्कुलमा अड्कियो, अब माध्यमिक तहमा अड्कियो।
माध्यमिक त
अब माध्यमिक तहमा पनि नअड्किने, त्योभन्दा अगाडि कुनै दिन सत्सङ्ग गर्दा गर्दै कुनै व्यक्ति मेरो लागि असाध्यै महत्त्वपूर्ण बनेर आउँछ, जो व्यक्तिले मलाई मार्गनिर्देशन गराउन सक्छ, जो व्यक्तिको जीवनमा मैले जे पढिरहेको छु नि त्यही देख्दछु कि, जिउँदो देख्दछु कि, जीवन्त जसको त्यो ज्ञानको पुञ्ज जस्तो लाग्छ जो व्यक्ति, खोपडी मात्रै होइन, पुरै उसको पुरा जीवन नै त्यो ज्ञानले आन्दोलित गरेको जहाँ देख्दछु, त्यस्तो व्यक्ति बिस्तारै बिस्तारै गुरु हो भन्ने, मेरो गुरु हो भन्ने ममा भाव बडो यो स्पष्ट हुँदै आउँछ। त्यहाँबाट गुरुतः भनिन्छ। अब यो व्यक्तिले गुरुबाट सिक्छ र गुरुबाट सिक्ने करिब करिब अन्तिम हो, तर एउटा अर्को चरण पनि छ। यो चाहिँ भनौँ न, यो चाहिँ महाविद्यालय नै हो अथवा विश्वविद्यालय नै हो गुरु, तर त्यो विश्वविद्यालयबाट रिटायर त हुनु पऱ्यो नि, फर्केर त जीवनमा त आउनु पऱ्यो नि। त्यस कारणले अन्तमा स्वतः भनिन्छ। अब बाँकी रहेको कुरा आफै सिक तिमीले। त्यस कारणले शास्त्रबाट प्रारम्भ गर, शास्त्रबाट सत्सङ्गमा जाऊ, सत्सङ्गबाट गुरुमा जाऊ, गुरुबाट फेरि जीवनमा फर्क। यसरी चारवटा चरणमा यो चाहिँ शास्त्रबाट सिकेको कुरालाई जीवनमा ढालिन्छ।
अहिले पढिरहने, त्यसो भए पढेर अध्यात्म बुझिन्छ भन्ने, अब पढ्नै निरुत्साहित गर्नु भन्ने खोज्या हो कि होइन गुरुले? भागवत गीता पढ्न रहर छ, पढ्ने कि नपढ्ने, अथवा त्यो पढेर के बुझ्ने, आफ्नो जीवनमा के उपयोग गर्ने, अथवा अर्को कुनै एउटा धार्मिक ग्रन्थ पढ्न मन छ, वेदै पढ्न मन छ। अहिले त अब सबै संसारमा सबभन्दा बढी अनुवाद भएका के हुन् भन्दा एउटा गीता हो, एउटा कुरान हो, अर्को बाइबल हो अथवा त्रिपिटक हो। संसारमा कहिले बढी होला कहिले कम होला, तर संसारभरि अनुवाद भएका पढिन्छन्, पढिनुपर्छ भन्ने ठानिएका ग्रन्थ नै तिनै हुन्।
यिनै हो, होइन हजुर।
भनेपछि के नपढ्ने अब कि कसरी पढ्ने?
पढ्ने भगवद् गीताका 700 श्लोक पढ्नुभन्दा एउटा श्लोक पढेर जीवनमा उतार्नु धेरै बढी बुद्धिमानी हुन्छ। त्यस कारणले पढ्ने, पढेको कुरालाई जीवन व्यवहारमा लैजाने, पढ्ने अध्ययन गर्ने फेरि व्यवहारमा लैजाने। त्यस कारणले त हामीले भन्यौँ नि साधना साधना साधना। पढ्नु साधना होइन के, पाठ गर्नु साधना होइन के, अध्ययन गर्नु मात्रै साधना होइन के, जीवनमा उतार्नु चाहिँ साधना हो कि। किन अध्यात्म जीवन हो। मैले मेरो चाहिँ रगत, मेरो भित्रको प्राण, मेरो श्वास, मेरो नाडी, मेरो चाहिँ यो भित्रको मासी बनाउनु पर्छ क्या त्यो ज्ञानलाई नि मैले। त्यस कारणले मैले 700 श्लोक पढेर कण्ठ पार्नुभन्दा त एउटा श्लोक मैले पढेँ, बुझेँ, अनि त्यसलाई भोग्न थालेँ, त्यसलाई साधनाको विषय बनाएँ, अनुभवको विषय बनाएँ, मैले प्रयोग गरेर हेरेँ, हेर्दै गएँ भने आफै प्रमाणित भइहाल्छ नि। एउटा श्लोक भगवद् गीताको कसैले बुझेछ भने बाँकी रहेका 699वटा श्लोकको सबै रहस्य खुल्छ। एउटा गीताको श्लोक बुझ्यो भने गीताको मात्रै कहाँ रहस्य खुल्छ र? उसलाई त पुराणहरूको, वेदको, कुरानको, बाइबलको, धम्मपदको, त्रिपिटकको, जपुजी साहबको, गुरु ग्रन्थ साहिबको सबैको त्यो पुरै रहस्य खुल्दछ। कुनै पनि यस्तो शास्त्र हुँदैन जुन शास्त्र उसले बुझ्दैन। त्यस कारणले गहिरिने प्रयास गरौँ, त्यो फराकिलो बनेर मात्रै अर्थ छैन, गहिरिने प्रयास चाहिँ अध्यात्म
र फेरि सँगसँगै त्यही भागवत गीता, उदाहरण भागवत गीता छ, त्यही भागवत गीता तपाईँले अरू पुस्तक अरू उपन्यास पढे जस्तै पढ्नुभयो भने त्यसबाट के ग्रहण गर्नुहुन्छ, र त्यो अध्यात्मको मार्गमा लागेर त्योबाट पढ्नुभयो भने त्यसबाट के ग्रहण गर्नुहुन्छ, र साँच्चीकै आध्यात्मिक भइसकेर पढ्नुभयो भने अनि के अनुभव गर्नुहुन्छ, त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो।
आफ्नो जीवनको अनुभवबाट सिक्ने विषय हो। त्यस कारणले पढ्ने नपढ्ने होइन, तर पढे बराबरलाई जीवनमा उतार्ने। नपढ्नुभन्दा पढ्नु राम्रो, यसरी बुझाउँ न, नपढ्नुभन्दा पढ्नु राम्रो, पढ्नुभन्दा बुझ्नु राम्रो, बुझ्नुभन्दा हृदयङ्गम गर्नु राम्रो, हृदयङ्गम गर्नुभन्दा साधना गर्नु राम्रो, साधना गर्नुभन्दा अनुभव गर्नु राम्रो, अनुभव गर्नुभन्दा त्यसलाई जीवन नै बनाइदिनु राम्रो, एकाकार हुनु राम्रो।
बुझ्नुभन्दा एकाकार हुनु राम्रो।
हामी यसरी चरणबद्ध रूपमा बुझौँ न। त्यसकारण नपढ्ने व्यक्तिलाई हामीले कुनै गरिमा गर्वित महिमा मण्डित गरिरहेको छैनौँ। त्योभन्दा पढ्नु राम्रो, पढ्नुभन्दा बुझ्नु राम्रो, बुझ्नुभन्दा मलाई चाहिँ अब हृदयङ्गम गर्नु राम्रो, अब नजिक ल्याउनु राम्रो, आत्मसात गर्नु राम्रो, त्योभन्दा राम्रो मैले साधना बनाइदिनु राम्रो। साधना मात्रै बनाइदिएर पुग्दैन, मैले त्यसलाई मेरो जीवनको अङ्ग नै बनाऊँ, जीवन व्यवहार नै त्यसले मेरो परिवर्तन गरोस्, समग्र जीवनलाई हेर्ने दृष्टिकोणै मेरो परिवर्तन गरोस्। त्यो प्रकारको अध्ययन, त्यो प्रकारको ज्ञानको आवश्यकता छ।
हस्, यो दुई दिने श्रृङ्खलालाई यहीँ थुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा आध्यात्मिक यात्राका लागि अध्ययन, धार्मिक ग्रन्थहरू, धार्मिक पुस्तकहरू, के पढ्ने, कसरी पढ्ने, किन पढ्ने, अथवा पढ्नु प्रत्युत्पादक हो अथवा उत्पादक हो, यसका विषयमा संवाद गऱ्यौँ। यो थुप्रैको मनमा उठ्ने जिज्ञासा हो, यसैले पनि यसको निरूपण अथवा आफ्नो अनुभूति व्यक्त गर्नु वाञ्छनीय ठानेर यो विषयमा हामीले संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।